आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडीहरूमध्ये नम्बर 1 जोडी कुन हो, त्यसैगरी कुन जोडीको कति चर्चा, कुन जोडीको सबैभन्दा धेरै पारिश्रमिक, कुन जोडीको कतवटा फिल्म रिलिज भयो, त्यसैगरी कतवटा फिल्म सुपरहिट साबित भयो, कुन जोडीको कुन फिल्म आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी प्रदीप खड्का र जसिता गुरुङबाट। पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने यो जोडीलाई फेरि पनि नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो जोडीलाई हामीले ब्याक टु ब्याक दुईटा फिल्ममा देख्न पाइसकेका छौँ। यो जोडीले नेपाली कथानक चलचित्र लिलीबिली फिल्मबाट डेब्यू गरेको हो भने लिलीबिली फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र लिलीबिली फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर लिलीबिली फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि यो जोडीको क्रेज डिमान्ड एकदमै धेरै बढेको थियो। त्यसपछि लिलीबिली फिल्म रिलिज भएको ठिक एक वर्षपछि लभ स्टेसन फिल्म रिलिज भएको थियो भने लभ स्टेसन फिल्ममा फेरि पनि हामीले प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई देख्न पाएका थियौँ र दर्शकबिनहरूले लभ स्टेसन फिल्ममा पनि यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब दर्शकबिनहरूले यो जोडीलाई हेर्नको लागि नयाँ फिल्ममा केही समय कुर्न पर्ने देखिरहेको छ भने पछिल्लो समय यो जोडीको एकदमै धेरै डिमान्ड भने बढिरहेको छ। पछिल्लो समयको एकदमै महँगो जोडीको रूपमा हामीले प्रदीप खड्का र जसिता गुरुङलाई पनि देख्न सक्छौँ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ भने जसिता गुरुङको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। यदि यो जोडीलाई एउटै फिल्ममा लिने हो भने यो जोडीको पारिश्रमिक 60 लाखभन्दा माथि हुने देखिरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङ र प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पल शाह र आँचल शर्माको बारेमा। दर्शकबिनहरूले यो जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडीको ब्याक टु ब्याक तिनवटा फिल्म आइसकेको छ। पल शाह र आँचल शर्माले नेपाली कथानक चलचित्र नाइ नभनौँ 4 फिल्मबाट डेब्यू गरेको हो भने नाइ नभनौँ 4 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल शाह र आँचल शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि यो जोडीले पछाडि फर्केर हेर्न परेको छैन। नाइ नभनौँ 4 फिल्म रिलिज भइसकेपछि यो जोडीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ, जोनी जेन्टलमेन त्यसैगरी शत्रु गते। हालसम्म यो जोडीको तिनवटा फिल्म आइसकेको छ भने तिनटै film back to back superhit साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय हामी यो जोडीलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै देख्न पाइरहेका छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले पल शाह र आँचल शर्माको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पल शाह र आँचल शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भइरहेको छ। म्युजिक भिडियोमा पनि यो जोडी एकदमै महँगो जोडीको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय पल शाहको पारिश्रमिक रहेको छ 20 लाखभन्दा माथि। त्यसैगरी आँचल शर्माको पनि एकदमै राम्रो पारिश्रमिक रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडीलाई एउटै फिल्ममा लिनको लागि कम्तीमा पनि 30 लाखभन्दा माथि पारिश्रमिक खर्च गर्नुपर्ने देखिरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह र आँचल शर्मा एकदमै महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले यो जोडीलाई नयाँ फिल्ममा हेर्न कुरिरहेका छन्, तर यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि भने दर्शकबिनहरूले लामै समय कुर्न पर्ने देखिरहेको छ। अब आँचल शर्मा र पल शाहको नयाँ फिल्म कहिले आउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। अब पल शाहको चाँडै नै ब्याक टु ब्याक दुईटा फिल्म आउँदैछ भने आँचल शर्माको पनि ब्याक टु ब्याक दुईटा फिल्म आउँदैछ, जसको कारणले गर्दाखेरि पनि आँचल शर्मा र पल शाहलाई अब एउटै फिल्ममा हेर्नको लागि दर्शकबिनहरूले कम्तीमा पनि 2-3 वर्ष कुर्न पर्ने देखिरहेको छ। हजुरहरूलाई पल शाह र आँचल शर्माको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुवाना थापाको बारेमा। पछिल्लो समय यो जोडीको पनि एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। तर यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरूले कम्तीमा पनि 2 देखि 2.5 वर्ष कुर्न पर्ने देखिरहेको छ। किनभने यतिखेर सुवाना थापा ए मेरो हजुर 4 फिल्ममा व्यस्त हामी देख्न सक्छौँ भने मेगा स्टार अनमोल केसी हाल दुईटा फिल्ममा व्यस्त रहेका छन्। जसको कारणले गर्दाखेरि पनि यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि एकदमै धेरै कुर्न पर्ने देखिरहेको छ। यो जोडीलाई हामीले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्ममा देख्न पाएका थियौँ। दर्शकबिनहरूले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर ए मेरो हजुर 3 फिल्मले बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको भने उक्त फिल्ममा हामीले सुवाना थापा र अनमोल केसीको जोडीलाई देख्न पाएका थियौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर अनमोल र सुवानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो जोडीको एकदमै धेरै डिमान्ड बढिरहेको छ। सुवानाले यसै फिल्मबाट डेब्यू गरेको भने पछिल्लो समय सुवाना थापाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अब सुवाना थापाको 2077को दसैँमा ए मेरो हजुर 4 फिल्म आउने भएको छ। अब सुवाना थापाको ए मेरो हजुर 4 हेर्नको लागि दर्शकबिनहरूले एक वर्ष कुर्न पर्ने देखिरहेको छ। त्यसै गरी मेगा स्टार अनमोल केसीको अब चाँडै नै दुपौरे, त्यसै गरी एन्टी हिरो फिल्म आउने भएको छ। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। त्यसै गरी पछिल्लो समय सुवाना थापा र अनमोलको जोडी एकदमै महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ, किनभने अनमोल केसीको पारिश्रमिक पछिल्लो समय 50 लाखभन्दा माथि रहेको छ। त्यसै गरी सुवाना थापाको पारिश्रमिक पनि 10 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडीलाई एउटै फिल्ममा लिने हो भने 60 लाखभन्दा बढी खर्च गर्नुपर्ने देखिरहेको छ। हजुरहरूलाई सुवाना थापा र अनमोल केसीको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र पछिल्लो समय चर्चा छ त आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको। यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी पछिल्लो समय नम्बर 1 जोडी भनेर एकदमै धेरै कमेन्टहरू पनि आइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। आकाश श्रेष्ठ र पूजा शर्माको पछिल्लो समय क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। यो जोडीलाई हामीले पछिल्लो समय ब्याक टु ब्याक दुईटा फिल्ममा देख्न पाइसकेका छौँ भने यो जोडीको अब चाँडै नै ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहेको छ। यो जोडीले नेपाली कथानक चलचित्र रामकहानी फिल्मबाट डेब्यू गरेको भने यो जोडीको हाल पोइपोरो काले फिल्म रिलिज भइरहेको छ। रामकहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र रामकहानी फिल्म सुपरहिट साबित भएको थियो भने यतिखेर पोइपोरो काले फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पोइपोरो काले फिल्मले बक्स अफिस कलेक्सनमा 10 दिन पार गरिसकेको छ। 10 दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा पोइपोरो काले फिल्म पनि सुपरहिट साबित भइसकेको छ। हाल यो जोडीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ भने दुईटै film back to back superhit साबित भइसकेको छ। अब यो जोडीको चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म आउँदैछ, यही वर्ष भने अर्को वर्ष नयाँ फिल्म आउने भएको छ। अब यो जोडीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडी पनि एकदमै महँगो जोडीको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ भने आकाश श्रेष्ठको पारिश्रमिक पनि 18 देखि 20 लाखको हाराहारीमा रहेको छ। जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ र पूजा शर्मालाई एउटै फिल्ममा लिनको लागि कम्तीमा पनि 40 लाखको हाराहारीमा खर्च गर्नुपर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी प्रदीप खड्का, जसिता गुरुङ, त्यसै गरी पल शाह, आँचल शर्मा, त्यसै गरी अनमोल केसी, सुवाना थापा, त्यसै गरी आकाश श्रेष्ठ, पूजा शर्मा, यी चारवटा जोडीहरूमध्ये हजुरहरूलाई कुन जोडी एकदमै धेरै मनपर्छ, कुन जोडी नम्बर 1 हो जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।